नउचाल होस्। त्यो दह्रो नै भएको छैन।
ए हेर भाइ, खाने हो। कता हेरेको? यो यसको हो, ऊ यसको हो यो। फेरि यसको टाउको यो चाहिँ म्याच।
ख्रीष्ट राज गर्नु हरेकको हृदयमा, चाहन्छ डोर्याउनु जीवनको बाटोमा, छिटै आऊ प्रभु येशू कहाँ। प्रभुजी तिमीलाई के चढाऊँ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुतिले मबाट सर्वदा, स्तुतिले मबाट सर्वदा।
पढ्नेछौँ। सुसमाचार यूहन्ना 10 को हामी पुरै सर पढ्नेछौँ। कतिसम्म? म 15सम्म पढ्छु नि मान्छे 42सम्म रहेछ, 20सम्म पढ्छु। साँच्चै म तिमीलाई भन्छु, जो भेडाको गोठ ढोकाभित्र पस्दैन तर अर्कोपट्टिबाट चढेर पस्छ, त्यो चाहिँ चोर र डाकु हो। तर ढोकाबाट भित्र पस्ने चाहिँ भेडाको गोठालो हो। ढोकाले उसको लागि ढोका खोलिदिन्छ र भेडाले उसको स्वर सुन्छ र उसले आफ्नो भेडालाई नाम काढी काढी बोलाउँछ अनि तिनीहरूलाई बाहिर लैजान्छ। जब उसले आफ्नो सबै भेडाहरूलाई बाहिर निकालिसक्छ, ऊ तिनीहरूको अघि अघि हिँड्छ र भेडाले उसलाई पछ्याउँछ, किनभने तिनीहरूले उसको स्वर चिन्छ। तर अपरिचित व्यक्तिहरूले तिनलाई पछ्याउँदैनन् र त्यसदेखि भाग्छन्, किनभने अपरिचित व्यक्तिको स्वरले तिनलाई चिन्दैन। येशूले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो, तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। यसै कारण येशूले फेरि तिनीहरूलाई, साँच्चै म तिमीहरूलाई भन्छु, भेडाहरूको ढोका मै हुँ। मभन्दा अघि आउने सबै चोर र डाकु हुन्, तर भेडाले तिनीहरूको कुरा सुनेनन्। ढोका मै नै हुँ। यदि कोही मानिस म भित्र पस्यो भने त्यो बच्नेछ र भित्रै बाहिर आउन जाने गर्छ र खड्कामा चर्न पाउनेछ। 10। चोर त चोर्न, मार्न र नाश पार्न मात्रै आउँछ, तर म तिनीहरूले जीवन पाऊँ र त्यो प्रशस्त मात्राले पाऊँ भन्ने हेतुले आएँ। म असल गोठालो हुँ। असल गोठालोले आफ्नो भेडाको निम्ति आफ्नो प्राण अर्पण गर्छ। भाँडाको मान्छे चाहिँ भेडाको आफ्नो गोठालो जस्तो होइन। त्यसले ब्वाँसोहरूलाई आएको देखेर भेडाहरूलाई छोडी त्यो भाग्छ र ब्वाँसोले भेडाहरूलाई गाँजी लैजान्छ, तितरबितर पार्छ। त्यो भाग्छ किनभने त्यो भेडा मान्छे त्यसले भेडाको केही वास्ता गर्दैन।
म असल गोठाला हुँ र म आफ्नो भेडालाई चिन्छु अनि मेरो भेडाले मलाई चिन्छ। जसरी पिताले मलाई चिन्नुहुन्छ, म पितालाई चिन्छु अनि भेडाको लागि म आफ्नो प्राण अर्पण दिन्छु। मेरा अरू भेडाहरू छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन् र तिनी एउटै बगालो हुनेछन् र एउटै गोठालो हुनेछन्। पिताले मलाई यसै कारण प्रेम गर्नुहुन्छ, किनकि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्छु। कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु र आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि म फेरि लिने अधिकार पनि मसितै छ। यो आज्ञा मैले मेरो पिताबाट पाएको हुँ। यो वचनको कारणले यहुदीहरूमा फेरि मतभेद भयो। तिनीहरूमध्ये धेरैले भन्दै थिए, यस भूत लागेको छ, यसलाई यो बौलाएको छ, तिनीहरूले यसको कुरा किन सुन्छन्? 21।
अरूहरूले भन्दथे, भूत लागेको मानिसको कुरा यस्तो हुँदैन, के भूतले अन्धाका आँखा खोल्न सक्छ त? र यरूशलेममा मन्दिर समर्पणको चाड थियो। यो हिउँदको समय थियो। येशू मन्दिरभित्र सोलोमनको दलानबाट टलिरहनुभएको थियो। यहुदीहरूले उहाँका चारैपट्टि भेला भएर सोधे, कहिलेसम्म तपाईँ हामीलाई दोधारमा राख्नुहुन्छ? तपाईँ ख्रीष्ट हुनुहुन्छ भने हामीलाई प्रष्ट बनाइदिनुहोस्। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, मैले तिमीहरूलाई भनिसकेको छु त तिमीहरू विश्वास गर्दैनौ। मेरा पिताको नाउँमा जे काम म गर्दछु तिनैले मेरो गवाही दिन्छन्, तर तिमीहरू विश्वास गर्दैनौ, किनभने तिमीहरू मेरा भेडाहरू मध्येका होइनौ। मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैनन्। मेरा पिताले ती मलाई दिनुभएको छ। उहाँ सबैभन्दा महान हुनुहुन्छ। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लैजान्नन्। पिता र म एक हौँ। यहुदीहरूले उहाँलाई हानौँ भनी फेरि ढुङ्गा उठाए। येशूले तिनीहरूलाई भन्नुभयो, मैले तिमीहरूलाई मेरा पिताबाट धेरै असल काम देखाएर तीमध्ये कुन कामको निम्ति तिमीहरू मलाई ढुङ्गाले हान्न चाहन्छौ? यहुदीहरूले उहाँलाई जवाब दिए, असल कामको लागि हामी तिमीलाई ढुङ्गाले हान्दैनौ, तर ईश्वर निन्दा गरेको कारणले, किनकि तिमी मानिस भएर पनि आफैलाई परमेश्वर तुल्याएका छौ। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, के तिमीहरूको व्यवस्था यस्तो लेखिएको छैन, मैले भने तिमीहरू देवहरू हौ? यदि जसकहाँ परमेश्वरको वचन आयो तिनीहरू देवहरू कहलाउँछन् भने धर्मशास्त्र भङ्ग हुन सक्दैन। पिताले पवित्र तुल्याएर संसारमा पठाउनु भएको व्यक्तिले म परमेश्वरको पुत्र हुँ भन्दा कसरी ईश्वरीय निन्दा हुन्छ? यदि मैले मेरा पिताका काम गरेको छैन भने म माथि विश्वास नगर, तर यदि म पिताका काम गर्दछु र पनि तिमीहरू म माथि विश्वास गर्दैनौ भने यी कामहरूमाथि विश्वास गर। तिमीहरूले थाहा पाउन सक्नेछौ र बुझ्नेछौ कि पिता ममा हुनुहुन्छ र म पितामा छु। तिनीहरूले फेरि उहाँलाई पक्रन खोजे तर उहाँ तिनीहरूका हातबाट उम्क जानुभयो। अनि उहाँ फेरि यर्दन पारी त्यस ठाउँमा जानुभयो जहाँ यूहन्नाले पहिले बप्तिस्मा दिने गर्थे र उहाँ त्यहीँ बस्नुभयो। धेरै मानिसहरू उहाँ कहाँ आउन लागे र तिनीहरूले भने, यूहन्नाले कुनै चिन्हहरू गरेनन्, तर यूहन्नाले यिनको विषयमा जे जति भनेका थिए त्यो सत्य रहेछ। अनि त्यहाँ धेरैले उहाँमाथि विश्वास गरे। आमेन।
आमेन। हुन्छ, यो हृदयबाट उहाँलाई सम्झिन्छौँ भने चाहिँ उहाँ हाम्रो सबै कुरा मान्छेलाई भन्न नसकेको कुरा चाहिँ हामीले प्रभु येशूलाई भन्छौँ भने उहाँ हाम्रो को हुन्छ त? साथी हुनुहुन्छ होइन। जस्तै हामी दुःख कष्टहरू सुनाउँछौँ भने चाहिँ एउटा आफ्नो साथीलाई मात्र सुनाउँछौँ, आफ्नो आमा बाउलाई पनि सुनाउँछौँ। अनि त्यही कारण उहाँले चाहिँ हामीलाई के भन्नुभएको छ? मित्र भन्नुभएको छ है। अनि त्यही कारणले गर्दाखेरि उहाँ एउटा असल गोठालो पनि हुनुहुन्छ होइन। असल व्यक्ति कहाँ चाहिँ हामीले चाहिँ सबै कुराहरू चाहिँ हामीले सुनाउँदछौँ होइन। त्यही कारणले गर्दाखेरि यसरी हामी चाहिँ एउटा येशू चाहिँ असल गोठालो हुनुभएको कारणले गर्दा असल परमेश्वरको चाहिँ हामी छोराछोरी भएका छौँ। अनि उहाँले चाहिँ एउटा खराब चाहिँ कस्तो हो, असल के हो भनेर उहाँले चाहिँ चिनाउन खोज्नु भएको छ र हामीले पनि चिन्ने मौका पाएका छौँ र हामी खुसी हुनुपर्दछ। जुन परमेश्वरको सेवा गरिरहेका छौँ उहाँ परमेश्वर चाहिँ को हुनुहुन्छ? असल हुनुहुन्छ है। त्यही कारणले गर्दाखेरि अनि तपाईँहरूले पनि हामीहरू आउँदाखेरि चाहिँ एउटा परमेश्वरको प्रेमले गर्दाखेरि हामीलाई पनि तपाईँहरूले प्रेम गर्नुभएको छ र हामीले पनि तपाईँलाई प्रेम गरेको छ। नभए अहिले हामीले प्रभुलाई नचिनेको भए, तपाईँहरूले पनि प्रभुलाई नचिनेको भए तपाईँ हामी त को को होइन, एउटा बाटोमा सँगै हिँड्दा पनि हामी चिन्ने थिएनौँ। तर आज प्रभु येशूको रगतद्वारा उहाँले चाहिँ संसारमा आएर हामीलाई संसारमा हामी विभिन्न जातिको भए पनि तर आज एकै मनको एउटै जाति बनाउनु भएको छ होइन। एउटै घरमा बसेर सङ्गति गर्ने होइन। एक दिन हामी सबैजना के गर्नेछ त, एक दिन सबैजना एउटै परमेश्वर घरमा हामी जानेछौँ, भेला हुनेछौँ। यो भनेको चाहिँ असल गोठालो होइन। उहाँले चाहिँ हामी सबैलाई एउटै बाटो देखाउनु भएको छ। तर कति व्यक्तिहरू चाहिँ परमेश्वरको बाटोबाट चाहिँ के हुन्छ त, हराउँदछ होइन। एउटा भेडाले आफ्नो गोठालोको स्वर सुन्दछ।
तपाईँले हामीलाई प्रार्थना गर्ने मौका दिनुभएको छ प्रभु।
त्यसरी नै प्रभु तपाईँले नि आज हामीलाई हरेक कुरामा तपाईँ अगुवाई गर्नमा सहायता गर्नुभएको छ।
विशेष गरी यस घर परिवारमा तपाईँको अनुग्रह, तपाईँको आशिष चाहन्छ प्रभु।
यहाँ आमालाई विशेष तपाईँको हातमा राख्दछौँ, वृद्ध अवस्थामा हुनुहुन्छ प्रभु।
यो अवस्थामा तपाईँ प्रभुले सम्हालेर राख्नुभएको छ।
आजको दिनसम्म सबै कुराहरूमा तपाईँले आफ्नो छोरीलाई सहायता गर्नुभएको छ।
यस घर परिवारमा हामी तपाईँ प्रभु यीशुको नाममा आशिष बोल्दछौँ।
राममायालाई पनि यो पछाडिको खुट्टा अगाडि त्यो दुईतिरको दुखाइहरू छ प्रभु, तपाईँले छुनु भएको होस् अनि म प्रार्थना गर्दछौँ।
अनुग्रह, निगाह, सुरक्षा, संरक्षण निरन्तर गर्नुहोस्। उहाँहरूको हरेक काम कार्यहरू, मेहनत, परिश्रममा आशिष दिनुहोस् प्रभुजी।
राममायाको छोरीहरूलाई प्रभु तपाईँको हातमा राख्छौँ।
प्रार्थना गर्दछौँ। रुबेन बाबु जो अस्वस्थ
राजु बाहिर छ अनि प्रभु ज्वाइँ बाहिर हुनुहुन्छ, उहाँहरूको काममा तपाईँले सहायता गर्नुहोस्।
भएको छ प्रभु, तपाईँले छुनुहोस्, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् प्रभु।
माइलीको पनि जुन उहरू छ त्यो तपाईँले त्यसमा सफल गर्नुभएको होस्।
तपाईँ प्रभु आशिष दिने परमेश्वर तपाईँ हुनुहुन्छ।
रेबिकाको पनि भोलिदेखि जाँच छ भनेर हामीले सुनेका छौँ प्रभु, तपाईँले सहायता र मद्दत गर्नुभएको होस् अनि म प्रार्थना गर्दछौँ।
सबै कुरा तपाईँको हातमा राख्दछौँ। तपाईँको इच्छा, तपाईँको चाहना आफ्ना छोराछोरीको जीवनमा तपाईँको इच्छा अनुसारको कामहरू पुरा हुन सकेको प्रार्थना गर्दछौँ प्रभु।
अनि रिनाको जति पनि कामहरू जिम्मेवारीहरू छ रिनालाई पनि प्रभु तपाईँले सहायता गर्नुहोस्।
तपाईँले सहायता गर्नुहोस्।
यहाँ राममायाले जति पनि खेतीहरू गरेको छ, फलफुल छ, त्यसमा तपाईँले आशिष दिनुहोस्। जुन बाख्राहरू, खसीहरू, बोकाहरूलाई जुन चिसोहरू लागेर गाह्रो भएको छ भनेको छ प्रभु, हामी तपाईँसँग बिन्ती गर्दछौँ यो सबै वस्तुहरू असल प्रकारले चङ्गाइ गर्नुभएको होस्। कति ठुलो भएको छ, कति बल्ल जन्मेको छ।